युवा साथीहरू मैले देखिरहेको छु, प्राय सबै टेक्नोक्राट्सहरू नै हुनुहुन्छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। धेरै इन्जिनियरहरू साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। घर निर्माण, राष्ट्रिय घर निर्माण, यो जुन एउटा स्लोगनका साथ यो कार्यक्रम, यो एक्जिबिसन जुन एउटा फाउन्डेसन, स्किल फाउन्डेसनले गर्नुभयो होइन, घर निर्माण फाउन्डेसनले गर्नुभएको छ, त्यसको लागि यहाँहरूलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो घर निर्माण म जे जहाँ जे गर्छु घर नेपालमै गर्छु भन्ने एउटा कस्तो राम्रो सन्देशका साथ एउटा गीत पनि मैले यहाँ हेर्ने मौका पाएँ। यो वास्तवमा जुन काम यहाँहरूले गरिराख्नु भएको छ नेपालमा, नेपालको डेभलपमेन्टमा ठुलो योगदान गरिराख्नु भएको छ, रोजगारी क्रिएट गर्ने काम गरिराख्नु भएको छ। वास्तवमा नेपालमा केही पनि हुँदैन भन्ने जुन भाष्य हामी भनिरहेको हुन्छौँ त्यो होइन, यहाँ केही गर्न सकिन्छ। यहाँ स्किल डेभलपमेन्टका धेरै कामहरू गरिराख्नु भएको छ, स्किल डेभलप भयो र यहाँ केही न केही काम गर्यो भने यहाँ नै स्वर्ग छ, यहाँ नै गर्न सकिन्छ भन्ने कुरा चाहिँ धेरै साथीहरूले उदाहरण दिनुभएको छ। यो एउटा ठुलो उदाहरण हो। घर निर्माण यो फाउन्डेसनले गरेको जुन प्रयास छ त्यसको लागि म हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। वास्तवमा यो घर निर्माणमा यो सहरी विकास मन्त्रालय अन्तर्गत हामीले धेरै कार्यविधिहरू, डकुमेन्टहरू तयार गरेका छौँ। यो अस्ति मात्रै हामीले एउटा ब्याम्बोबाट घर निर्माण गर्ने एउटा जुन डकुमेन्ट तयार गरेको थियौँ, त्यसबाट नेपालको लोकल रिसोर्सेसहरू, लोकल मेटेरियलहरू प्रयोग गरेर नेपालमै धेरै किसिमको घरहरू बनाउन सकिन्छ भन्ने एउटा उदाहरण प्रस्तुत भएको छ। नेपालमा बनेका घरहरू इनर्जी एफिसियन्ट र हाम्रो नेपालमै बन्ने, नेपालमै उत्पादन हुने लोकल मेटेरियलबाट बन्न सक्यौँ भने हाम्रो रिसोर्स, हाम्रो पैसा नेपालमै रहन्छ र फरेन करेन्सीको रिजर्भ पनि बढाउन सकिन्छ। र यो इनर्जी एफिसियन्सीको कारणले कार्बन इमिसनलाई पनि घटाउनेछ। भर्खरै मैले एउटा उद्घाटन गरेको यो ठुलो कङ्क्रिट त होइन, ब्रिक कम्प्याक्ट ब्रिकको पनि उद्घाटन गर्ने मौका पाएँ। नेपालमा अहिले धेरैजसो घरहरू इँटाबाट बनेको छ। इँटा कसरी बन्छ, त्यो पोलेको इँटा कसरी बन्छ, त्यसको लागि इनर्जीको सोर्स के हो भन्दा यो कोइला, इन्डियाबाट कोइला इम्पोर्ट गरेर कोइलाबाट इँटा बनाइरहेछ। करिब करिब 30 अरबको चाहिँ कोइला इम्पोर्ट हुँदो रहेछ इँटा बनाउनलाई मात्रै, इनर्जीमा त्यति खपत हुँदो रहेछ र त्यसले धेरै ठुलो इमिसन, पल्युसन, कार्बन इमिसन गरिरहेछ। यदि हामीले यस्ता प्रविधिहरू जुन प्रेस गरेर यो केही सिमेन्ट, केही चाहिँ लोकल मेटेरियल प्रयोग गरेर जुन बनाएको छ, यस्ता इँटाहरू प्रयोग गर्न सक्यौँ। इलेक्ट्रिक इनर्जी, इलेक्ट्रिसिटी प्रयोग गरेर बन्ने इँटाहरू प्रयोग गर्न सक्यौँ भने हाम्रो इनर्जी इम्पोर्टमा पनि त्यसले घटाउनेछ, ट्रेड डेफिसिट पनि घटाउनेछ, हाम्रो फरेन करेन्सी रिजर्भ पनि बढाउनेछ र पल्युसनलाई पनि त्यसले घटाउनेछ। यस्ता प्रविधिहरू प्रयोग गरेर घरहरू निर्माण गर्नेतर्फ तपाईँहरूले प्रमोसन गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
अहिले जुन हिसाबले हाम्रो डेभलपमेन्ट एक्टिभिटिजहरू भइरहेछ, धेरै संरचनाहरू सरकारी क्षेत्रमा बनिरहेछ, प्राइभेट सेक्टरमा बनिरहेछ र इकोनोमिक जुन डिप्रेसन त नभनौँ, धेरै इकोनोमिक डाउनफलको कारणले डिमान्ड क्रिएट भइरहेको छैन। त्यो डिमान्ड क्रिएट नहुँदाखेरि जब क्रिएसन भइरहेको छैन। त्यो हाम्रो लागि एउटा गम्भीर विषय हो। मार्केटमा धेरै ठुलो सरप्लस लिक्विडिटी छ, तर त्यसलाई प्रयोग गर्न सकेको छैन, त्यसलाई सही रूपमा प्रयोग गर्न सकेको छैन। त्यसले गर्दाखेरि मार्केटमा जब क्रिएसनमा स्ल्याकनेस आएको छ र विभिन्न कन्स्ट्रक्सन मेटेरियलहरू, सिमेन्ट डन्डीमा पनि डिमान्ड घट्दो छ। त्यसले गर्दाखेरि ओभरअल इकोनोमीमा त्यसले इम्प्याक्ट गरेको छ। यसको लागि अब इकोनोमिक एक्टिभिटिजहरू बढ्नुपर्छ, कन्स्ट्रक्सन एक्टिभिटिजहरू बन्नुपर्छ। सबभन्दा जब क्रिएसन गर्ने क्षेत्र भनेको कन्स्ट्रक्सन इन्डस्ट्री नै हो। यो कन्स्ट्रक्सन इन्डस्ट्रीलाई विशेष प्राथमिकता दिएर गभर्मेन्टले गभर्मेन्ट सेक्टरमा, प्राइभेट सेक्टरमा त्यो अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र नेपाली युवाहरूको सपना भनेको एउटा सानो घर, साधारण गाडी ट्रान्सपोर्टेसनको लागि र आफ्नो बालबच्चालाई पढाउने शिक्षा स्वास्थ्य सही रूपले दिन सक्यौँ भने त्यत्तिको लागि सरकारले बेसिक निडको रूपमा लिएर यदि त्यसको लागि सस्तोमा ऋण दिने, त्यसलाई फेसिलिटेट गरिदिने र हरेक युवाले त्यत्तिको सपना चाहिँ पुरा गर्न सक्ने वातावरण बनाउन सक्यौँ भने सबै युवाहरू नेपालमै बस्ने सम्भावना रहन्छ। हामी नेपालमा बस भन्ने, तर यहाँको कुनै पनि जब क्रिएसन नहुने, त्यो अपर्च्युनिटी, त्यो जुन होप, त्यो आशालाई पुरा गर्न नसक्ने अवस्थामा हामीले जतिसुकै भने पनि त्यो सम्भावना रहँदैन। यसको लागि सरकारले आगामी दिनमा युवाहरूको सपना भनेको नेपालमा रहनको लागि एउटा घर हुनुपर्छ, एउटा साधारण ट्रान्सपोर्टेसन भेहिकल हुनुपर्छ र शिक्षा स्वास्थ्यमा सहज रूपले शिक्षा स्वास्थ्य दिन सक्ने वातावरण बन्दाखेरि युवाहरू नेपालमा बस्नेछ। त्यो नै अहिलेको एउटा सुरुवातको इकोनोमिक ट्रान्सफर्मेसनको प्रस्थान बिन्दु हुनेछ। त्यसतर्फ सरकारले, आगामी सरकारले काम गर्नुपर्नेछ। मैले यति राखेर अब सरकार अहिले छोटो समयको सरकार छ, छोटो समयको सरकारले धेरै एक्सपेक्टेसन, सरकारबाट धेरै एक्सपेक्टेसन गर्न सकिँदैन। विकास निर्माणमा अब मेरो अन्तर्गत 3टा मन्त्रालय पर्छ। 3टा मन्त्रालयमा हुने विकास निर्माणमा हामीले सकेको 2 महिना 3 महिना हुन लाग्यो, हामीले सकेको स्पिडमा काम गर्न खोजिरहेका छौँ र बाँकी 2-3 महिना, 2-2.5 महिनाको अवधिमा पनि हामीले नेपालको एउटा विकासको मोडल, एउटा नेपालमा कसरी एक्जिक्युसन गर्नुपर्छ, कार्यान्वयन पक्षमा देखिएका समस्याहरूलाई कसरी अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि लागेका छौँ। वास्तवमा नेपालको द्रुततर विकासको लागि अहिलेको ऐन कानुन, अहिलेको जुन किसिमको प्रक्रियागत झन्झट, त्यसलाई हामीले नहटाएसम्म द्रुततर विकासको सपना हामीले पुरा गर्न सक्दैनौँ। त्यो भएको हुनाले हामीले एउटा डेभलपमेन्ट डिकेड, 10 वर्षे विकास दशक मानेर त्यसलाई एउटा छाता सङ्गठन, छाता ऐन ल्याएर सम्पूर्ण काम एकदमै फास्ट ट्र्याकमा गर्न सक्ने गरेर अगाडि बढेनौँ भने हामीले चाहेको विकास गर्न सक्दैनौँ। हामीसँग विकास निर्माणको लागि थोरै पैसा सरकारले क्यापिटल बजेटमा खर्च गर्ने सम्भावना छ। त्यो थोरै बजेट पनि खर्च गर्न सक्ने अवस्थामा हामी छैनौँ, किनभने कार्यान्वयनमा झन्झट छ। स्थानीय निकायदेखि लिएर र मटेरियलदेखि लिएर वनदेखि लिएर धेरै कुराहरूमा समस्यै समस्या छ र निर्माण व्यवसायबाट केही न केही ढिलाइ हुँदा पनि चाहिँ ठुलो समस्या आउने गर्छ। त्यसले गर्दाखेरि रोजगारी क्रिएट हुँदैन, धेरै समस्या छन्। म निर्माण व्यवसायलाई मात्रै पनि म आक्षेप लाउन चाहँदैन, उहाँहरूले पनि धेरै काम गरिराख्नु भएको छ। वास्तवमा निर्माण व्यवसाय क्षेत्र भनेको नेपालको सबभन्दा ठुलो इन्डस्ट्री हो, किनभने यो क्षेत्र नेपालमा कुनै पनि विकास निर्माणको काम निर्माण व्यवसायभन्दा बाहिर गएर सम्भव छैन। त्यो हाम्रो ऐन कानुन केहीले पनि दिँदैन। निर्माण व्यवसायको क्यापासिटी बिल्डिङ नभएसम्म देशको द्रुततर विकास हुनै सक्दैन। त्यो भएको हुनाले निर्माण व्यवसायीलाई पनि दुःख दिएको छ। ठाउँ ठाउँमा निर्माण व्यवसायले चाहेको अनुसार निर्णय नगरिदिने, अफिसियल अफिसबाट पनि निर्णय नगरिदिने र समस्याहरू वनका जङ्गलका के अरे जग्गाका समस्याहरू र निर्माण मेटेरियलहरू बालुवा गिट्टी निकाल्न नदिने, यी समस्या तमाम समस्याहरू छन्। यी समस्याका बावजुद पनि जे गरिराख्नु भएको छ, धेरैले राम्रो पनि गरिराख्नु भएको छ। केही ऐनमा समस्या छ, ऐनमा ठुलो समस्या, त्यो ऐन पनि सुधार गर्नुपर्छ। त्यो सुधार गर्नेतर्फ पनि हामी लागिरहेछौँ। अहिले संसद छैन, तर बेसिक एकदमै जरुरी ऐन सुधारको लागि हामी चाहिँ यो अध्यादेश मार्फत पनि गर्दैछौँ। निर्माण व्यवसायबाट जुन केही निर्माण व्यवसायबाट ढिलाइ भएका प्रोजेक्टहरूमा हामीले केही कारवाही गरेका छौँ। त्यसको अर्थ सबै निर्माण व्यवसायीलाई हामीले कारवाही गर्न खोजेको होइन, निर्माण व्यवसायलाई गलत भन्न खोजेको पनि होइन। निर्माण व्यवसायीहरू चाहिँ अब इफिसियन्ट प्रभावकारी रूपमा काम गर्नुपर्छ भन्ने मेसेज दिन लागेको मात्रै हो। म आज यति भन्दै यहाँहरूको राष्ट्रिय घर निर्माण फाउन्डेसनले गरेको यो कार्यक्रममा छोटो चाहिँ आफ्नो भनाइ राख्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना र आगामी चुनावमा तपाईँहरूले सही व्यक्तिहरूको चुन्ने जुन अधिकार छ, सही व्यक्तिहरू चुनेर पठाउनुहोला। अब नेतृत्व सही आउनुपर्छ। देश निर्माणको लागि जबसम्म राजनीतिक नेतृत्व सही आउँदैन तबसम्म देश विकास, देश निर्माण, समृद्धि, सुशासनको विषय सधैँ ओझेलमा पर्नेछ। तपाईँहरूले सही व्यक्तिहरू, सही जसले डेलिभरी दिन सक्छ, डेलिभरी खोजेको छ देशले, कार्यान्वयन पक्षको समस्यालाई समाधान गर्ने व्यक्तिहरूको चाहिँ नेतृत्व खोजेको छ, सही व्यक्तिहरूको नेतृत्वलाई तपाईँहरूले अगाडि बढाउनुहोस्, तब मात्र नेपाल समग्र रूपमा उज्यालो हुनेछ। उज्यालो नेपालको अभियान, उज्यालो नेपालको सपना सबैले प्राप्त गर्नेछ भन्ने मलाई लाग्छ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
अब दुई तिनवटा कुरा भन्छु। राइट टाइममा उहाँहरूले एउटा राम्रो इनिसिएसन लिएर आउनुभएको छ। एज अ ब्याङ्कर अघि मन्त्रीज्यूले पनि भन्नुभयो, मैले पनि मेरो एउटा भिडियो बनाएर पोस्ट गरिदिएको थिएँ, एकदम कम दरमा अहिले घर कर्जा लिन सक्नुहुन्छ भनेपछि धेरै मान्छेको संशय छ, ए अहिले त कम दर फेरि पछि कति हुन्छ नि त हौ, होइन? पहिला पनि त 5-6% ब्याजदर तिमी ब्याङ्कहरूले बढाएर 14-15 पुर्याएकै हो, फसाउने हो कि क्या हो भन्ने प्रकारको संशय छ। पहिलो कुरा त म प्रोफेसनल्ली एज अ ब्याङ्कर पनि यो घर निर्माण फेस्ट सफल होस् र यसमा धेरैभन्दा धेरै सहभागीहरूले यसबाट लाभान्वित हुन सकुन् भन्ने हिसाबले नबिल ब्याङ्कको स्टल पनि यहाँ छ। म तपाईँहरूलाई जनरली के चाहिँ यसमा अपडेट दिन चाहन्छु त भन्दा अहिले हिस्टोरिकल्ली लोएस्ट रेटमा ब्याङ्कहरूको बेस रेट छ। म सम्पूर्ण ग्राहक महानुभावहरूलाई के बुझ्न मद्दत गर्न चाहन्छु त भन्दाखेरि ब्याङ्कको ब्याजदर भनेको चाहिँ फिक्स्ड र फ्लेक्सिबल ब्याजदरमा हुन्छ। फ्लेक्सिबल ब्याजदरमा तपाईँले लिएर चाहनुभयो भनेपछि चाहिँ बेस रेट बढ्दा घट्दा सँगसँगै घटबढ हुन्छ भने म यति बेलामा चाहिँ लोएस्ट ब्याजदर भएको छ र अझै 5-6 महिना अझै कुर्नुभयो भने अझै त्यो बेलामा पनि लोएस्ट ब्याजदर बस्ने अवस्था देखिन्छ। अहिले तपाईँले ब्याङ्कबाट लिएर जानुभयो भने फिक्स रेटमै पनि जान चाहनुभयो भने 6.5 देखि 7% आसपासको ब्याजदरमा तपाईँले फिक्स्ड ब्याजदरमा पैसामा आज घरको कर्जा लिन चाहनुहुन्छ। त्यो फिक्स्ड भनेको फेरि सधैँभरि फिक्स्ड हुन्छ, ब्याङ्कले चाहेर तलमाथि गर्न सक्दैन। यदि फ्लेक्सिबल रेट लिनुभयो भने अलिकति तलमाथि हुन्छ, त्यसमा चाहिँ तपाईँहरू अवेर भएर ब्याङ्कको इन्ट्रेस्ट रेटहरू कम्पेयर गरेर लिइदिनु भयो भने ब्याङ्किङ सेक्टरमा 11 खरबभन्दा बढी तरलता भएको बेलामा this is the right time तपाईँले आफ्नो सपनाको घरको लागि ब्याङ्कबाट एउटा सपोर्टिङ बरोवर को क्यापासिटीमा लिएर जान सक्नुहुन्छ र राष्ट्र ब्याङ्कले पनि यसलाई सहजीकरण गरिदिएको छ। तपाईँले पहिलो घर यदि कर्जा लिएर निर्माण गर्दै हुनुहुन्छ भने कुल भ्यालुको 80% पनि ब्याङ्कबाट फाइनेन्सिङ हुन्छ, तपाईँले 20% मात्रै लगानी गरे पुग्छ। यो चिज चाहिँ मैले एज अ ब्याङ्कर हजुरहरूलाई एउटा सुझाव सल्लाह पनि दिन चाहेँ। अनि अर्को कुरा, म एउटा प्रोग्राममा थिएँ, तैपनि यहाँ किन आएँ त भन्दाखेरि यहाँ इन्भल्भ भइराख्नु भएको, स्किल सेवामा काम गरिराख्नु भएको या घर निर्माण फाउन्डेसनमा काम गरिराख्नु भएको चाहिँ जो पनि सञ्चालकहरू हुनुहुन्छ सबै यङ हुनुहुन्छ होइन। र यति बेलामा उहाँहरूको नारा नै अघि हामीले हेऱ्यौँ, जे गर्छौँ नेपालमै गर्छौँ भन्ने प्रकारको एउटा सोच अठोट लिएर बसिराख्नु भएको साथीभाइले एउटा प्रोग्राम गर्दै गर्दा हामी ब्याकएन्डमा बसेर काम गर्ने साथीहरूले पनि हस्टेमा हैसे गर्नुपर्छ भन्ने मेरो धारणा छ, त्यो अनुसार गर्ने हो। अस्ति समाजले एउटा स्ट्याटस पनि हाल्नुभएको थियो, खुब भाइरल भयो। सबैले राजनीति गरेर हुँदैन, देश बिग्रेको चाहिँ सबैले राजनीति गरेर हो। अहिले त दोष गर्न पनि राजनीति, बदमासी गर्न पनि राजनीति, कसैसँग रिभेन्ज लिन छ भने पनि राजनीति, अनि कसैसँग झगडा पऱ्यो भने पनि म चाहिँ चुनाव लड्छु भन्ने प्रकारको भाष्यले कहिले पनि ठाउँमा पुर्याउँदैन। म पटक पटक भन्छु, हरेक मान्छेले आफ्नो पेसामा, आफ्नो व्यवसायमा, आफ्नो रोलमा गजबसँग न्याय गर्यो भने देश अटोमेटिकल्ली बन्छ। किन भन्दा अर्कालाई दोष लगाएर देश बन्दैन, सबैले मै राम्रो छु होइन। हामीले अघि मन्त्रीजीले त भन्नुभयो कि सबभन्दा राम्रो मान्छेलाई चुज गर्नु, राम्रो मान्छे चुज गर्दा म चाहिँ के पनि भन्न चाहन्छु भने सचेत नागरिकको हिसाब किताबले उसको पास्टको हिस्ट्री के थियो, वर्तमानको उसको सोचाइ के छ र भविष्यमा के राख्ने क्षमता राख्छ, यति चिजहरू हेरेर तपाईँहरूले मान्छे चुज गर्नुपर्ने हुन्छ। नत्र हामीले धेरैचोटि राजनीतिक परिवर्तन देख्यौँ, विश्वास गरेका मान्छेहरूलाई त्यहाँ लिएर राख्यौँ। अहिले पनि जेनजीको सरकारमा के के होला भनेको लौ त बितिसक्यो त 3-4 महिना, तपाईँ हामी हेरिरहेछौँ, अब 2 महिनाको आसपास बाँकी छ। खासै यो मिराकल भन्ने कुरा चाहिँ हुँदैन। हामी जे सोच्छौँ, हामी एकदमै बढी अप्टिमिस्टिक छौँ, तर साधन र स्रोत लिमिटेसन छ, त्यस कारणले त्यसलाई पनि हामी पोजिटिभ माइन्डसेटका साथ लियौँ, तर धेरै अप्टिमिस्टिक हुन या धेरै पेसिमिस्टिक हुन जरुरी छैन भन्न चाहन्छु। अब अर्को कुरा चाहिँ यहाँ अहिले जति पनि तपाईँहरूको स्टलहरू भइरहेको छ, यहाँ मोडर्न कस्तो टेक्नोलोजीहरू युज गरेर विभिन्न फर्स्ट मोडर्न टेक्नोलोजी लिएर कसरी गर्नेदेखि लिएर घरहरूको चाहिँ तातो चिसो बनाउने मोडर्न टेक्नोलोजीहरूकोदेखि लिएर विभिन्न प्रकारको मोडर्न टेक्नोलोजी, अफोर्डेबल हाउसिङ स्किमदेखि लिएर विभिन्न प्रकारका डिजाइनहरू एकदमैसँग चाहिँ उहाँहरूले विभिन्न स्टलहरूबाट तपाईँहरू समक्ष यहाँ ल्याएर आउनुभएको छ। यति बेलामा म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, सबै स्टलहरू हेर्नुहोस्, यहाँबाट केही न केही नयाँ नलेजहरू लिएर जानुहोस्। तपाईँ यदि घर बनाउने सोचमा हुनुहुन्छ भने यहाँ लिएको कलेक्सन गरेको चिजले पक्कै हेल्प गर्छ होला। म चाहिँ एउटा प्रोग्राममा थिएँ, दौडेर यहाँ आइहाल्छु भने आउँदाखेरि यहाँ यति मलाई खुसी लाग्यो कि यहाँ अब म पछाडितिर गाडी पार्किङ गरेर आइहाल्छु भनेर भन्न लागेको त बाइक पार्किङ गर्नेसम्म पनि ठाउँ छैन। धेरै राम्रो क्राउड उहाँहरूले जम्मा गर्नुभएको छ र म यसकारण पनि शुभकामना दिन चाहन्छु कि जेनजीको नाममा घर जलाउने युथहरूको बिचमा युथहरूको एउटा यो तब्का पनि छ जो घर बनाउनुहोस् न भनेर आइरहेको छ। म साँच्चीकै तपाईँहरूलाई सराहना गर्न चाहन्छु। तपाईँहरूको यही जुन एउटा अठोट छ त्यसलाई सघाउन र एउटा साथ सहयोग दिन पनि म तपाईँहरू कहाँसम्म पुगेको हो। र म अर्को कुरा तपाईँलाई भन्छु, प्लिज नेपालमा सकिएको होइन, नबनेको चाहिँ पक्कै हो। माइन्डसेट पोजिटिभ लिएर जाउँ, सकारात्मक सोच राखेर जाउँ, हरेक नागरिकले आफ्नो भूमिकामा न्याय गरौँ, हरेक नागरिकले आफूले राम्रो काम गर्यो भने देश अटोमेटिकली बन्छ। र तपाईँहरूले जस्तो प्रकारको सोच लिएर यहाँ काम गर्नुभएको छ, यो भिड जति राख्नु भएको छ, जति यहाँ साथीहरू चाहिँ समावेश हुनुभएको छ, मन्त्रीज्यू आफै पनि आउनुभयो, यहाँ अहिले स्टलहरू पनि यसरी जसरी तपाईँहरूले कलेक्ट गरेर विभिन्न प्रकारको एउटै ठाउँबाट सूचना प्रदान गर्नुभएको छ। तपाईँहरूले यो अहिले जुन गर्न लाग्नु भएको घर निर्माण फेस्टको जुन तपाईँहरूको एउटा भनौँ जुन एउटा टार्गेट छ, एउटा मनले लिएको टार्गेट, त्यो पनि पक्कै पुरै हुने कुरा आज सुरुवाती दिनले पनि देखाएको छ। साँच्चीकै तपाईँहरूको यो प्रोग्रामले सफलता हासिल गरोस् र यस्तै फेस्टहरू तपाईँ काठमाडौँमा मात्र होइन, देशको सातै प्रदेशमा पनि तपाईँहरू फैलाएर अझै त्यो जागरण, त्यो चिजको चाहिँ इनिसिएसन लिएर जान सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र मलाई पनि यहाँ बोलाएर दुई शब्द बोल्न दिनुभएकोमा म धन्यवाद पनि दिन चाहन्छु। म एउटा अर्को प्रोग्राममा पनि बिचमा स्पिकरको रूपमै थिएँ, छोडेर आउनु परेको हुनाले म बिदा पनि माग्छु। धन्यवाद, नमस्ते, thank you.
Visit गर्ने मौका पाएँ। त्यसमा अत्यन्त यो केही एक महिना अगाडि म युके गएको थिएँ, एउटा युनिभर्सिटीले कन्स्ट्रक्सनको सेमिनार, त्यसको झलक हुने गरी तपाईँहरूले एउटा अलग प्रवृत्तिको इनोभेटिभ क्रिएटिभ खालको एक्जिबिसन राख्नु भएको रहेछ। त्यसमा यो प्र्याक्टिकल लेआउट भयो, डिजाइन घरहरूको डिजाइन गरेका विद्यार्थीहरूलाई उत्कृष्ट पुरस्कार दिने कुराहरू भयो, कलेज स्टुडेन्टहरूलाई काउन्सिलिङ गर्ने कुरा भयो, डिजाइनको कन्सल्टेन्सी होइन, यो अत्यन्त सान्दर्भिक र समयको माग जस्तो लाग्यो। तपाईँहरूलाई विशेष धन्यवाद। एफएनसिसिआई निजी क्षेत्रको एपेक्स बडीको नाताले विभिन्न समिति बनाएर हामीले पनि काम गरिरहेका हुन्छौँ। यो हाउसिङ एसोसिएसन पनि हुनुहुन्छ हाम्रो मेम्बर, र एसोसिएसनको मिटिङमा जाँदा पनि कन्स्ट्रक्सन सम्बन्धी, हाउसिङ सम्बन्धी धेरै कुराहरू सिक्न पाएको छु। तर आजको अलग पृथक थियो। अहिले त धेरै साथीहरू जानुभयो, मन्त्री पनि बोलेर गइसक्नुभयो, तर सबै यहाँ बसेको साथीहरू पनि युवा, तपाईँहरूको नारा पनि म जे गर्छु नेपालमै गर्छु भन्ने एउटा समयले खोजेको नारा, र हामी नेपालमा अहिलेको सबभन्दा ठुलो समस्या हाम्रा धेरै सम्भावनाका क्षेत्रहरू हाइड्रो भयो, कृषि भयो, पर्यटन हुँदाहुँदै पनि र आइटीको पनि अहिले त्यत्तिकै ग्रो भइरहेछ, हुँदाहुँदै पनि युवाहरूलाई राख्न नसक्नु देशकै ठुलो विडम्बना हुँदाखेरि तपाईँहरूले एउटा नारा लिएर एउटा ठुलो समूहको साथमा हाउसिङमा प्रवेश गर्नुभएको छ। नेपालमा के गर्छु भन्ने अठोट राख्नु भएको छ। त्यसको लागि एफएनसिसिआईको तर्फबाट, मेरो तर्फबाट धेरै धेरै धन्यवाद, बधाई भन्न चाहन्छु। म आफै पनि विदेश पढेर नेपालमै केही गरेर गर्छु भनेर आएको, तर बिचमा यो 46-47 सालमा एउटा रिफर्म भएको थियो, त्यसले धेरै लगानी गर्ने सेक्टरहरू खोलिएको थियो। त्यस पछाडि ब्याङ्क, इन्सुरेन्स लगायत तपाईँका सेक्टरहरूको होटेल, एजुकेसनको विकास भयो। यो कोभिड पछाडि यो आर्थिक ग्लोबल्ली नै तपाईँको रिसेसन र तपाईँको डिप्रेसनमा गएको ग्लोबल इकोनोमीमा हामीले पनि यो डिमान्डको कमी हुनु, रोजगारीमा युवाहरू बाहिर जानु, कन्जम्सन घट्नु र भएका उद्योगहरूको पनि फुल क्यापेसिटीमा उत्पादन हुनु नसक्नु ठुलो विडम्बना छ। अघि मन्त्रीज्यूले पनि भन्नुभयो, एफएनसिसिआईले पनि माग राखेको छ, युवाहरू नजाऊ होइन कि युवाको लागि सरकारले कङ्क्रिट कुरा के लिएर आउने भन्दाखेरि युवाले खोजेको विदेशमा जानेले पनि एउटा आफ्नो परिवार होस्, आफ्नो घर होस्, यातायातको लागि गाडी होस् र बच्चाको लागि शिक्षा स्वास्थ्य होस् भन्ने नै सोच्या हो। त्यसको लागि एउटा प्याकेज लिएर आउनुपर्छ सरकारले, एउटा 10 वर्षीय आयोजनै लिएर आउनुपर्छ भन्ने हाम्रो पनि माग थियो। अघि मन्त्रीजीले बोल्नुभयो। अब नेपाल राष्ट्र ब्याङ्कले पहिलो घर किन्दा 3 करोडसम्म 80% भ्यालुएसनको ऋण दिने भन्ने केही कुरा एड्रेस त गरिएको छ, तर अझै एउटा प्याकेजको रूपमा आउन सकेका छैन। हामी पनि युवा भएर विदेशमा बसेर यहाँ आएर यहीँ स्ट्रगल गर्दैछौँ, दुःख भयो, तर स्ट्रगल गर्न छोड्नु हुँदैन। तपाईँहरूले युवाहरूले उतार चढाव हुन्छ, कन्टिन्युटी दियो भने आफ्नो पेसामा एक दिन न एक दिन पक्कै पनि सफलता आउँछ। तपाईँहरूको जुन एउटा जाँगर देखेर म आफै पनि प्रभावित भएको छु। र यो स्किल सेवा आफैमा वास्तवमा यो हामी सम्भावनाका कुरा गर्छौँ, इकोनोमी कुरा गर्छौँ, जिडिपीका कुरा गर्छौँ, यो कृषि, शिक्षा, स्वास्थ्य गर्छौँ। अब त पोलिटिकल पार्टीहरूले विदेशमा देख्दा पनि मलाई के लाग्छ भने सिपको विकास गर्नु पर्यो र युवालाई सस्टेन गर्नलाई यहाँ रोजगारीको कुरा गर्नु पर्यो। रोजगारी यहीँ पाइयो भने त्यसमा उद्योग पनि बढ्छ, हाम्रा सम्भावनाका सेक्टर पनि बढ्छन्। त्यसैले युवालाई रोजगारी दिने कुन पार्टीले कार्यक्रम ल्याउँछ त्यसैमा तपाईँहरूले भोट दिनुपर्छ भन्ने मलाई लाग्छ। अब इलेक्सन पनि नजिक आउँदैछ, रोजगारी दियो भने त सबै इकोनोमीका सेक्टर त त्यसै अगाडि बढ्छन् नि। हाम्रो पोलिटिकल पार्टीहरूले रोजगारको कुरा गरेको देखिँदैन, तपाईँहरूले युवाहरूले पनि रोजगारको कार्यक्रम के हो भनेर सोध्नुपर्छ जस्तो मलाई लाग्छ। र यो जेनजी सरकार अहिले बनिएको छ, जेनजी पछाडि त्यो अब 23 गते राम्रो माग राखेर भ्रष्टाचार र सुशासनको कुरा गरेर हाम्रा भाइ बहिनीहरूले आन्दोलन गरेका थिए। 24मा अर्कै रूप लियो, डिस्ट्रक्सन भयो। यो डिस्ट्रक्सनमा चाहिँ युवाहरूले पनि जानु हुँदैन भन्ने मलाई लाग्छ, किनकि हामीले निर्माण गर्ने हो, आफ्नो भएकोलाई संरक्षण गर्ने हो, नयाँ क्रिएसन गर्ने हो, इनोभेसन ल्याउने हो, तपाईँको के अरे हाम्रा सम्भावनाका सेक्टरहरूलाई अगाडि बढाउने हो। तर डिस्ट्रक्सनले कहीँ पुर्याउँदैन, आफै पछाडि पुगिन्छ। यो 14 गतेको डिस्ट्रक्सनलाई सम्बोधन गर्नुपर्छ भनेर एफएनसिसिआईले सरकारसँग प्रधानमन्त्रीज्यू लगायत विकास अर्थमन्त्री, विकास निर्माणमा लागेका हाम्रो ऊर्जा मन्त्रीहरूलाई हामीले भन्दै गरेका छौँ। अब उहाँहरूले पुनर्निर्माणको लागि कस्टम छुटदेखि लिएर यो एडभान्स इन्सुरेन्स 50% दिनुपर्छ र इन्ट्रेस्टको रिबेटहरू केही त ल्याउनु भयो। तर हामीले अझै माग राखेका कुरा चाहिँ यो इन्भेस्टमेन्ट प्रोटेक्सन एक्ट ल्याउनु पर्यो, नभए भोलि पनि यस्ता कुराहरू रिपिट होलान्। नेपालमा बसेर इन्भेस्ट कसरी गर्ने र जीवजन र सम्पत्तिको संरक्षण कसरी गर्ने भन्ने एउटा ठुलो च्यालेन्जको रूपमा आएको छ। सरकारले भनिएको छ यो इन्भेस्टमेन्ट प्रोटेक्सन एक्ट ल्याउँछु भनेर, हेर्दै जाउँ। हाम्रो नेताहरूको कमिटमेन्ट धेरै हुन्छ तर कार्यान्वयन कम हुन्छ। जेनजी सरकारले गर्ला भन्ने आशा गरेका छौँ। र अर्को हामीले माग राखेको यो सुरक्षाको प्रत्याभूति भएन भनेर जिल्ला सुरक्षा परिषदमा निजी क्षेत्रको पनि इन्भल्भमेन्ट चाहिन्छ भनेका थियौँ।
अहिले त्यो माग चाहिँ गृह मन्त्रालयले पुरा गरेको छ। जिल्ला उद्योग वाणिज्य सङ्घहरूलाई सुरक्षा परिषदमा राखेर हाम्रा कुरा पनि सुन्ने सुनाउने मौका दिएको छ। तर त्यतिले मात्रै त पुग्दैन, यो रिकन्स्ट्रक्सनको लागि एउटा प्याकेजै लिएर आउनुपर्छ र भोलि यस्तो कार्य भोलि यस्तो फेरि रिपिट हुँदैन भन्ने एउटा प्रत्याभूति दिलाउनुपर्छ जस्तो लाग्छ। अब कुराहरू त धेरै छन्। हामीले निजी क्षेत्रले इन्डियाको जुन आर्थिक ग्रोथ भइरहेछ, रोजगारको सिर्जना भइरहेछ, त्यसैलाई हेरेर पनि एटलिस्ट तपाईँको यो के अरे बहुदर कर प्रणाली र अग्रिम भुक्तानी क्रेडिट रिकभरी एक्ट र डिजिटल इकोनोमीलाई प्रमोट गरेर ट्रान्सपरेन्सी ल्याउने, करको दायरा घटाउने, करको दायरा बढाउने, दर घटाउने जस्ता कुरा राख्दै आएका छौँ। र अहिलेको अर्थमन्त्रीज्यू हाम्रै माग अनुसार उहाँको संयोजकत्वमा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन भएर सुझाव पूर्व अर्थमन्त्रीलाई दिएको थियो। उहाँ आफै कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ। संसद नभएकाले सबै त पुरा गर्न सक्नु नहोला, तर मैले भनेका कुराहरू पुरा गर्ने सक्ने ठाउँमा हुनुहुन्छ। उहाँले कुरा यी मागहरूलाई अगाडि बढाउँछु पनि भन्नुभएको छ र मलाई यहाँ बोलाएर केही शब्द राख्न मौका दिनुभयो। हाम्रो अध्यक्ष नि आउनेवाला हुनुहुन्थ्यो, उहाँको पोखराबाट टाइममा फ्लाइट नभएकाले मलाई पठाउनु भएको छ। तपाईँहरूको युवाको जोस र नेपालमै के गर्न सकिन्छ त्यसमा पनि 40% इकोनोमी कभर गरेको कन्स्ट्रक्सन निर्माणमा तपाईँहरू लाग्नु भएको छ। बिचमा उतार चढाव होला, आफूले गर्न खोजेको काम सफलता पनि नहोला, तर त्यसलाई कन्टिन्युटीतिर जानुहोस्, एक दिन सफल हुन्छ। हामी सबै मिलेरै देशको निर्माण गर्नुपर्छ। तपाईँहरू युवा भनेको देशको भविष्य हो। हामी त यो आइटीदेखि लिएर धेरै सेक्टरमा अभ्यस्त पनि हुन्न। तपाईँहरू पोलिटिक्समा, निर्माणमा, ऊर्जामा र कृषि लगायत हाम्रा आइटीका सम्भावना क्षेत्र उद्योग व्यवसायमा लाग्नुभयो भने मात्रै यो देशको उज्जवल भविष्य छ। हामीसँग रिसोर्सेस छ। तपाईँहरूको एउटा अठोट विदेश जाने भन्दा पनि नेपालमै के गरेर देखाउँछु भन्ने अठोटको आवश्यकता छ। त्यो आज टड्कारो देखिन्छ। तपाईँहरूसँग सिक्नुपर्ने कुराहरू धेरै छ। यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।